हामी यदि विधि देखिसक्यौँ कि अब फोटो पनि हेर्न चाहन्नौँ।
फोटो पनि हेर्न चाहनुहुन्न।
देश बनाइन्छ, त्यसपछि के गर्नुपर्छ बल्ल सोचिन्छ।
हो,
देश बनाएर विदेश जानु पर्यो विदेश गइन्छ, यहीँ देशमा केही गर्नु पर्यो गरिन्छ। अब बल्ल सोचिन्छ, पहिला देश बन्छ। अब भ्रष्टाचारी भत्ता हुन्छ, युवाहरू हुन्छन्, अब युवाहरूले रेभोलुसनाइज गर्छन्, युवाले गर्छन्, अब जे गर्छन्।
यो युवा रुक्दैनन्। बाफ्रे, दर्शक हेर्न सक्नुहुन्छ, फोटो जलाए, फलानु चोर देश चोर भन्दैछन्। यहाँ हेर्नुहोस्, भ्रष्टाचार चरम छ, नेताको गोजीमा गरम छ, गणतन्त्र केरा गणतन्त्र, यो केरा गणतन्त्र भनेर देखाइरहेछन्। केरा गणतन्त्र हो।
हो अवस्थामा
युवा जति हामी खाडी मुलुक जानुपर्ने, मेरो अङ्कल खाडी मुलुक जानुपर्ने, मेरो दाइ खाडी मुलुक जानुपर्ने, नेताको छोराछोरी चिल्लो गाडीमा हिँड्नुपर्ने, यो व्यवस्था, यो केरा गणतन्त्र हो।
एकचोटि खाडीमा गएर प्रधानमन्त्री केपी ओलीको फोटो पनि, यो पार्टीको झन्डा पनि च्यातिरहेका छन्। यिनीहरू चाहिँ तपाईँको कामै नगरी आलिसान जिन्दगी बाँच्नुपर्ने, झोला 5 लाख 10 लाख 50 लाखको बोक्नुपर्ने, घडी 2 करोडको लाउनुपर्ने, जुत्ता 1 लाखको लाउनुपर्ने, अनि युवाहरू कहिलेसम्म सहेर बस्छन्?
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
केपी चोर मुर्दाबाद।
हामी चाहिँ भोलि गएर आफ्नो सुनौलो भविष्य खोज्नको लागि खाडी जानुपर्ने, त्यहाँ गएर तपाईँको लिएर गएर चाहिँ 40-50 डिग्रीको घाममा गएर चाहिँ डढेर त्यहाँ गएर सङ्घर्ष गर्नुपर्ने, यिनीहरूको छोराछोरीले चाहिँ सोकल्ड सोफिस्टिकेटेड जीवन बाँच्नुपर्ने, यिनीहरूको छोराछोरीको भविष्य चाहिँ सेक्योर हुनुपर्ने, भविष्यको फ्युचर इम्प्लिकेसन राम्रो हुनुपर्ने, नेपाली जनता चाहिँ भोकभोकै मर्नुपर्ने, हाम्रो ट्याक्सको पैसा कहाँ गएको छ भन्ने कुरा त अहिले छर्लङ्ग भएको छैन।
सचेत नागरिकको आवाजहरू दबाउन खोजियो के होइन। यिनीहरूलाई अहिले यो सोसल मिडियालाई चाहिँ यो आम जनतालाई सोसल मिडिया बन्द गरेर हामीले चाहिँ यो भयो त्यो भयो कर तिरेन यो भएन भनेर चाहिँ यो बुमरा बनाएर हो, अरू केही पनि होइन। यिनीहरूलाई चाबी चाहिएको, यिनीहरू आफ्नो इच्छाले चाहिँ चलाउन पाउनुपर्ने।
प्रधानमन्त्रीले हामीलाई बोल्नु चेन्ने पुस्ता कमाइ खानु भाँडो भन्नुभएको छ। 40 वर्ष मुनि उहाँहरूले कमाइ खाइरहनु भएको थियो। अब हामी युवा पुस्ताहरू जागिसकेका छौँ। अब यत्तिकै रहँदैनौँ। आज केही शान्तिपूर्ण आन्दोलन हुन्छ, कुनै डराउनु पर्ने तपाईँका छैन। हाम्रो युवा पुस्ताहरू अब जान्ने पुस्तालाई चान्नुपर्छ 84मा। अब चुप लाएर नबस साथीभाइहरू, सबै देशव्यापी यहाँनिर आएर उपस्थित भएर अगाडि बढ्नुपर्छ। अब हामी हाम्रो युवा पुस्ताहरू के हो भनेर चिनाउनुपर्छ नेताहरूलाई। अब
लिडर हो लिडर, अबको सरकार जेन्जीले लिड गर्छ।
एजेन्डा सबभन्दा फर्स्ट एजेन्डा भनेको करप्सन हटाउने, सेकेन्ड भनेको उनीहरूको छोराछोरीहरूको त्यो करतुतहरू र गुची प्राडा ब्यागहरू सबै अनलाइनमा आएपछि सोसल मिडिया ब्यान गर्नु, त्यो नदेखोस् भनेर, र सबै करप्सनहरू हटाउनु, वर्षौँदेखि गरेको अब चेन्ज गर्नुपर्छ। अब जेन्जी आइसक्यो, सबै चेन्ज हुन्छ, बदलिनुपर्छ। अब।
जनताले त सोसियल मिडिया चलाउन पाउनु पर्यो नि त। गाउँको बुढी आमा छोराको फोन कुरेर बस्नु भएको छ, छोरो मऱ्यो कि बाँच्यो जिउँदो छैन, कसले जिम्मेवारी लिन्छ? 21st सेन्चुरीमा तपाईँहरूले हाम्रो अधिकार हनन गर्ने, तपाईँहरूलाई कसले दियो यो अधिकार हाम्रो अधिकार हनन गर्नको लागि?
हामीले सरकारको विरुद्धमा केही भन्न नपाउने, हाम्रो आवाजलाई चाहिँ उनीहरूले रोक्न पाउने, त्यस्तो खालको बन्देज लाउन खोजेको लागि यो सेन्सरसिप गरे भन्ने कुरा सबैले बुझ्नु पर्यो।
दर्शक, माइती घरबाट हिँडेको युवाहरूको जुलुस अहिले हामी बिजुली बजार पुल छेउछाउ आइसकेको छौँ। यो सिधै संसद भवन छिर्ने कुरा गर्दैछन् युवाहरू, सिधै संसद भवन घेर्नेसम्म कुरा गर्दैछन्। फलानु चोर देश चोर, अर्थात् बुझ्नुभयो होला, फलानु चोर देश चोर, भ्रष्टाचारी नेता देश चोर। यो युवा विद्रोहले धेरै ठुलो, धेरै ठुलो आन्दोलनको रूप लिइरहेको साथीहरू हेर्न सक्नुहुन्छ। म पल पलको तपाईँलाई देखाउनेछु। प्रहरीहरूलाई यो भिड सम्हाल्नलाई हम्मे हम्मे भइरहेको छ। अब सम्भवतः आजसम्मको कुनै आन्दोलनले काठमाडौँको यो बानेश्वर माइतीघरको तिनटै सडक धेरै कम आन्दोलनले छेकेको थियो। हेर्न सक्नुहुन्छ, हामी सडकको बिचै बिचमा तपाईँहरूमाझ यो भिड देखाइरहेका छौँ। यो भिड एकचोटि अझ माथि पनि उठाएर म देखाइदिन आग्रह गर्छु। दर्शकबन्धु हेर्न सक्नुहुन्छ, यो भिड हजारौँबाट लाखौँ युवामा परिणत भइसकेको छ। हजारौँबाट लाखौँ युवामा यो भिड परिणत भइसकेको छ। यो
युवा जागिसकेको छ।
हजुर,
हाम्रो युवा पुस्ताहरू अब सांसद भवनदेखि सबै खाली गर्नुपर्छ।
अनि प्रधानमन्त्री विरुद्ध किन नाराबाजी?
अब हामीले किन प्रधानमन्त्रीले हामीलाई बोल्नु चेन्ने पुस्ता कमाइ खानु भाँडो भन्नुभएको छ। 40 वर्ष मुनि उहाँहरूले कमाइ खाइरहनु भएको थियो। अब हामी युवा पुस्ताहरू जागिसकेका छौँ। अब यत्तिकै रहँदैनौँ। आज केही शान्तिपूर्ण आन्दोलन हुन्छ, कुनै डराउनु पर्ने तपाईँका छैन। हाम्रो युवा पुस्ताहरू अब जान्ने पुस्तालाई चान्नुपर्छ 84मा। अब चुप लाएर नबस साथीभाइहरू, सबै देशव्यापी यहाँनिर आएर उपस्थित भएर अगाडि बढ्नुपर्छ। अब हामी हाम्रो युवा पुस्ताहरू के हो भनेर चिनाउनुपर्छ नेताहरूलाई। अब।
आज 1 लाखदेखि माथि युवा पुस्ताहरू आइसकेको भएको छ यहाँले आन्दोलन गर्नको लागि। हाम्रो यहाँ कोही पनि लिडर होइन, सबै आफ्नो लिडर हुनुभएको छ, आफ्नो लिडर हो।
तपाईँहरू सबै आफ्नै लिडर। ल धेरै धेरै धन्यवाद। दर्शकवृन्द हेर्न सक्नुहुन्छ हजारौँ सङ्ख्यामा युवाहरू आइसकेका छन्। अब भन्नै नहुने, भन्नु नभन्नु, फलानु चोर देश चोर सम्मको नारा लागिरहेको छ। युवाहरूको भिड हेर्नुहोस्, हेर्नुहोस् युवाहरूको भिड, युवाहरूको भिड हेर्नुहोस्। युवा विद्रोहमा उत्रिसकेको छ। भ्रष्टाचार विरुद्ध युवाको यो महाअभियानले तेरो बाउ भ्रष्टाचार रे, अब तेरो बाउ भ्रष्टाचारसम्मको नारा लागिरहेको छ। साथीहरू हेर्न सक्नुहुन्छ, यो माइतीघरदेखि यो थामिन सक्नु भिड बानेश्वर पुग्न लागिसक्यो, बानेश्वर पुग्न लागिसक्यो।
केपी चोर, केपी चोर, केपी चोर।
ओ हो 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 हो, कति वर्ष भयो?
म 19।
19 वर्ष। 19 वर्ष युवाले यो किन प्रधानमन्त्रीलाई त्यसरी गाली गर्नुभएको?
अब अहिलेको कन्डिसन हेर्नु न, हाम्रो ट्याक्स कहाँ गइरहेछ, सब आफ्नो मान्छेहरूमा गइरहेछ, केही विकास भएको छैन। अब के गर्नु अब हामीहरू नै उत्रिनु पर्ने भयो।
आफै उत्रिनु पर्यो, आफै नेता।
हजुर, हस्, thank you.
ओके, धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद।
जय राष्ट्रवाद।
जस्तो पनि हेर्न सक्नुहुन्छ, हामीले नाम भन्नै पर्दैन, आन्दोलनकारी आफैले भन्दैछन्। यो आन्दोलन निरन्तर चलिरहेको छ, नबोल्ने। युवा विद्रोहले एउटा भयानक रूप लिइरहेको छ साथीहरू। अब यो भन्दाखेरि चाहिँ शान्तिपूर्ण भनिरहेका छन्, तर जुन प्रकारको उपस्थिति छ, जुन प्रकारको जोस जागरले बोलिरहेका छन्, जुन प्रकारको फलानु चोर देश चोर भन्दैछन्, ओ ल हो, ओ युवाहरूले आफै चढेर यो च्यात्ने प्रयत्न गर्दैछन् साथीहरू। दर्शकले हेर्न सक्नुहुन्छ, छोड्नेवाला छैनन्। यो अघिसम्म केपी चोर देश चोरको नारा लागेको थियो भने अब फोटो पनि जहाँ जहाँ झुन्ड्याएको छ त्यहाँ च्यात्ने, बोतल हान्ने, थुक्ने। ल गयो फोटोलाई पनि बाँकी नराखेको,
हामी यति विधि मिचिसक्यौँ कि अब फोटो हेर्न पनि चाहन्नौँ कि, हामी यति विधि देखिसक्यौँ कि अब यो फोटो पनि हेर्न चाहन्नौँ हामीले, नराख्ने।
हँ फोटो पनि हेर्न चाहनुहुन्न, फोटोसम्म बाँकी नराख्ने।
अब
बाफ,
मिडियाहरूले पनि राम्रोसँग न्युजहरू हाल्नु पर्यो, गलत गलत न्युजहरू हाल्नु भएन।
यो च्यानलको नामै वीर गोर्खाली हो।
हो, वीर गोर्खाली हो।
यसले सिर्फ राष्ट्रिय झन्डाको मूल्याङ्कन गर्छ, यसले सिर्फ राष्ट्रिय झन्डाको मूल्याङ्कन गर्छ।
अरू मिडियाहरू जस्तो
यो च्यानलको नामै वीर गोर्खाली हो।
अब देश बनाइन्छ, त्यसपछि के गर्नुपर्छ बल्ल सोचिन्छ।
हो,
देश बनाएर विदेश जानु पर्यो विदेश गइन्छ, यहीँ देशमा केही गर्नु पर्यो गरिन्छ। अब बल्ल सोचिन्छ, पहिला देश बन्छ। अब भ्रष्टाचारी पत्ता साफ हुन्छ, युवाहरू हुन्छन्।
यो युवा रुक्दैनन्।
अब युवाहरूले रेभोल्युसनलाइज गर्छन्, युवाले गर्छन्, अब जे गर्छन्।
बाफ्रे, दर्शक हेर्न सक्नुहुन्छ, फोटो जलाए, फलानु चोर देश चोर भन्दैछन्। यहाँ हेर्नुहोस्, भ्रष्टाचार चरम छ, नेताको गोजीमा गरम छ, गणतन्त्र केरा गणतन्त्र, यो केरा गणतन्त्र भनेर देखाइरहेका छन्। केरा गणतन्त्र हो।
अवस्था नै
युवा जति हामी खाडी मुलुक जानुपर्ने, मेरो अङ्कल खाडी मुलुक जानुपर्ने, मेरो दाइ खाडी मुलुक जानुपर्ने, नेताको छोराछोरी चिल्लो गाडीमा हिँड्नुपर्ने, यो व्यवस्था, यो केरा गणतन्त्र हो।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ,
यस्तो हो कि यी युवाहरूले के भन्दैछ भने एकचोटि खाडीमा गएर केपीहरूलाई काम गराउनु पर्यो। अब
एकचोटि खाडीमा गएर ल खोइ प्रधानमन्त्री केपी ओलीको फोटो पनि, यो पार्टीको झन्डा पनि च्यातिरहेका छन्, प्रधानमन्त्रीको फोटो पनि च्यातिरहेका छन्। युवालाई रोक्न गाह्रो भयो। युवा जागेपछि त जे पनि सम्भव रहेछ दर्शकवृन्द।
जुन आन्दोलन अहिले माइती घरबाट बानेश्वरतर्फ जाँदैछ, यो आन्दोलनले कसरी रोक्नुहुन्छ? यहाँले यो आन्दोलनलाई कसरी हेर्नु भएको छ?
होइन, युवा विद्रोहलाई छोडिदिने, हामी त एउटा गार्जेनको रूपमा हेर्न आएका हौँ र युवालाई साथ दिन आएका हौँ।
यो राष्ट्रिय झन्डा बोकी भएको आन्दोलन यो विशुद्ध देश र जनताको आन्दोलन हो। म पत्रकारभन्दा माथि उठेर युवाको पक्षमा उभिन चाहन्छु। यदि मैले यो बोल्दै गर्दाखेरि पत्रकारिताको नर्म्समा पनि धक्का पर्छ भने मलाई फरक पर्दैन, किनभने म पत्रकारभन्दा पहिले, मिडियाकर्मीभन्दा पहिले म देशको नागरिक हुँ, युवाहरूको अभिभावक हुँ। त्यसकारण म सचेत नागरिकको हैसियतले युवाहरूको यो आन्दोलनमा साथ दिन आएको हुँ।
जसरी तपाईँ हामी आन्दोलनमा आउँदै गर्दा युवाहरूले प्रधानमन्त्रीज्यूको फोटो च्यातेको दृश्य पनि हामीले खिचिसकेका छौँ भने यो किन भइरहेको छ?
यहाँ त केपी चोर देश चोर, प्रचण्ड चोर देश चोर लगायतका प्रधानमन्त्रीको फोटो देख्ने बित्तिकै च्यात्ने अनि तपाईँको सूर्य चिन्ह
एमालेको झन्डा पनि च्यातेको, एमालेको चुनाव चिन्ह भएको झन्डा पनि च्यातेको देखियो।
हो च्यातियो। पार्टीले अति गरे नि त, देश र जनता लुटे होइन, नेताहरू मात्रै धनी भए, उसका आसेपासेहरू मात्रै धनी भए, देश र जनताको छोराछोरीहरू खानीमा गएर काम गर्नुपर्ने, यिनीहरू चाहिँ गर्मीमा बसेर यिनीहरू चाहिँ तपाईँको कामै नगरी आलिसान जिन्दगी बाँच्नुपर्ने, झोला 5 लाख 10 लाख 50 लाखको बोक्नुपर्ने, घडी 2 करोडको लाउनुपर्ने, जुत्ता 1 लाखको लाउनुपर्ने, अनि युवाहरू कहिलेसम्म सहेर बस्छन्?
यो आन्दोलनको स्वरूप कस्तो रहला जस्तो
मैले यो आन्दोलन स्वरूप सबै युवाहरूमा छोडिदिएको छौँ। हामी गार्जियनसिपको भूमिकामा प्रत्यक्ष निगरानी गर्छौँ र हाम्रो युवाहरू जबसम्म देशको पक्षमा लडिरहेछन् हामी ज्यान दिएर साथ दिन्छौँ। अहिले तेरो मेरो भन्दैनौँ, हामी यो वादी त्यो वादी पनि भन्दैनौँ। राष्ट्रिय झन्डा बोकी भएको आन्दोलन भ्रष्टाचार विरुद्ध गरेको आन्दोलन भएको हुनाले हाम्रो साथ युवालाई चाहिँ एउटा गार्जियनसिपको हिसाबले र मिडियाकर्मीको साथसाथै म यो देशको असल नागरिक पनि हुँ, नागरिकको हैसियतले मेरो साथ युवाहरूलाई छ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
बाफ्रे बाफ, किन यस्तो आक्रोश भयो?
यो चाहिँ हामी आउनेको कारण चाहिँ आज जुन चाहिँ छ नि हाम्रो देशको नेताहरूले धेरै घुसखोरी गरेको कारणले घुसखोरी नगरोस् भन्नाले हामी आज यहाँ जेनजीको पावर देखाउन आएको।
तपाईँहरूको आन्दोलन कहाँसम्म पुग्छ?
हाम्रो यो आन्दोलन अनिश्चित छ, जहाँसम्म पनि पुग्न सक्छ।
आज मात्रै हुन्छ कि भोलि पनि हुन्छ?
हाम्रो माग पुरा हुनु पर्यो,
यदि सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध हटायो भने तपाईँहरूको आन्दोलन सकिन्छ कि के हो?
सकिँदैन। हाम्रो सामाजिक सञ्जाल मात्र हटाएर भएन, देश पनि बचाउ भन्ने अभियानमा छौँ हामी आज।
हस्, प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
केपी चोर मुर्दाबाद।
त्यो एउटा भिडियो भाइरल भइरहेको छ कि त्यो आन्दोलनको क्रममा चाहिँ ल हामी आन्दोलनमा ज्यान दिन्छौँ भन्ने अनि भागिरहेको भिडियो भाइरल भइरहेको छ अहिले पनि।
होइन, अब त्यो त अहिलेको पनि होइन, होइन तपाईँलाई थाहा नै छ मेरो कुन उमेर थियो त्यो क्रममा हेर्ने हो भने 14 वर्षको उमेरमा जो मान्छे घरमा बसिरहने अवस्थामा चाहिँ म त्योभन्दा अगाडि 3 चोटि अलरेडी पक्राउ पनि परेको यहाँहरूलाई पनि अवगत नै छ। यहाँहरूले पनि मेरो कैयौँ अन्तर्वार्ताहरू विगतमा पनि लिएको
भनेपछि अब आन्दोलनमा चाहिँ तपाईँ डराएर भाग्ने होइन।
होइन। तपाईँको यस्तो वाहियात किसिमको प्रश्न नगर्नुहोस् होइन। तपाईँ मेरो उमेरमा के गरिरहनु भएको थियो त्यो मेरो उमेर सम्मत पनि हेर्नु न, म एसईई दिएर आएको अवस्था थियो नि त्यो बेला पनि। एमसिसीमा त्योभन्दा अगाडि म कैयौँचोटि पक्राउ परेँ, त्यस लगतै पनि म झनै झनै हेर्ने भने 7-8 चोटि पक्राउ परेको यहाँलाई अवगत छ नि होइन। त्यो एउटा उमेर अवस्थालाई पनि तपाईँले त्यो बुझ्नुपर्ने हो होइन।
न अहिले पनि यो आन्दोलनमा हेर्नु ड्रोनहरू उडाइरहेछ, अहिले लाठीचार्ज हुनसक्छ।
तपाईँले कुन के को आधारमा चाहिँ के को आधार हजुर हाम्रो आन्दोलन अहिले शान्तिपूर्ण छ भन्ने कुरा यहाँलाई थाहा नै छ होइन। हामीले कसैलाई एउटा सार्वजनिक क्षति गर्नुपर्छ भन्ने हामीले कसैले पनि यहाँ मान्यता पनि राखेका छैन।
ठिक छैन। बालेन शाहको प्रश्न छ क्या, तपाईँले कस्तो देश देख्न चाहनुहुन्छ भनेर बालेन शाहको प्रश्न।
हामी जस्ता युवाहरूले अब कस्तो भन्दाखेरि एउटा यही देशमा चाहिँ एउटा रेडिएन्ट फ्युचर चाहिँ हामीले हुनु पर्यो होइन। यी भ्रष्टाचारी नेताहरूलाई जम्मैलाई यिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर जुन हिसाबले यिनीहरूले हामी जस्ता नेपालका तमाम युवाहरूलाई चाहिँ विदेशिन बाध्य बनाएका छन् र मृत्युवरण गर्नुपर्ने एउटा जुन बाध्यात्मक परिस्थिति यिनीहरूले जुन सिर्जना गरेका छन् यसको चाहिँ अन्त्य हुनुपर्छ भनेर चाहिँ हामी जस्ता युवाहरूले र बालेन शाहज्यूले पनि यसमा एकबद्धता जनाइदिनु भएको छ। तमाम धेरै जस्तो इन्फ्लुएन्सरहरूले पनि हाम्रो युवाहरूको जुन हिसाबको अहिलेको यो प्रोटेस्ट छ यसलाई चाहिँ उहाँहरूले पनि समर्थन गर्नुभएको छ। किनभनेदेखि हामी जस्तो युवाहरू भनेको
ठिक, तपाईँले दुर्गा प्रसाईलाई चाहिँ नआउनु भनिदिनु भएछ होइन?
होइन यो आन्दोलन किनभने उमेर सङ्ख्याको हिसाबले पनि यो चाहिँ हामी जस्ता युवाहरूलाई चाहिँ हिजोको दिनमा नेताहरूले के भनिरहेका थिए भनेदेखि नेपालमा युवा छैन भन्ने किसिमको भाष्य निर्माण गरिरहेका थिए नि। आज हामीले देख्यौँ नि त युवाको तागत के हो होइन। युवाहरू चुप्लाएर बस्दैनन्, अब त इनफ गरिसके यिनीहरूले, जति लुट खसेट गर्नुपर्ने थियो यिनीहरूले विगत नै गरिसके। अब
अनि तपाईँहरूलाई अझै पनि नजरअन्दाज गरिरहेको छ कि फेसबुकमा मात्र कराउँछन्, दुई चारजना सडकमा आउँछन्, सडकमा आएर के हुन्छ भन्ने पनि छन् नि।
आज के हुन्छ भन्ने कुरा तपाईँले ट्युनिसियाको क्रान्तिलाई पनि मजाले हेर्नु भएको छ। हिजो अस्ति भर्खरै भएको इन्डोनेसियाको क्रान्तिलाई पनि यहाँलाई अवगतै छ। मैले धेरै सम्झाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन।
एउटा थोप्पा थोप्पाले समुद्र बन्छ भन्ने मान्यताले आज यहाँ हजारौँको सङ्ख्यामा नभएर लाखौँको सङ्ख्यामा यहाँ आज जनमानसको पनि उपस्थिति हुँदै गएको तपाईँलाई यहाँ हेरिराख्नु पनि भएको छ नि त। सुरुमा हामीले 8 बजीदेखि सुरुवात गर्दाखेरि कति थियो सङ्ख्या, अहिले हेर्नु कस्तो बढ्दो अवस्था छ। आज मात्रै होइन, अबसम्म जबसम्म यी नेता भ्रष्ट नेताहरूलाई हामीले सत्ताबाट च्युत गर्न सक्दैनौँ तबसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा पनि चलिरहेको छ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
त्यसो भए तपाईँले नेपो किडहरूलाई चाहिँ एक्सपोज गर्ने एउटा जुन अभियान चलाउनु पर्छ नि, तपाईँलाई त अराजक भन्नुभएको छ केही नेताहरूले।
हजुर। ए बाबा, हामी चाहिँ भोलि गएर आफ्नो सुनौलो भविष्य खोज्नको लागि खाडी जानुपर्ने, त्यहाँ गएर तपाईँको लिएर गएर चाहिँ 40-50 डिग्रीको घाममा गएर चाहिँ डढेर त्यहाँ गएर सङ्घर्ष गर्नुपर्ने, यिनीहरूको छोराछोरीले चाहिँ सोकल्ड सोफिस्टिकेटेड जीवन बाँच्नुपर्ने, यिनीहरूको छोराछोरीको भविष्य चाहिँ सेक्योर हुनुपर्ने, भविष्यको फ्युचर इम्प्लिकेसन राम्रो हुनुपर्ने, नेपाली जनता चाहिँ भोकभोकै मर्नुपर्ने, हाम्रो ट्याक्सको पैसा कहाँ गएको छ भन्ने कुरा त अहिले छर्लङ्ग भएको छैन। तपाईँले हेर्न सक्नुहुन्न। अहिले तमाम अहिले त सानो सानो
अब यो आन्दोलन कहिलेसम्म कसरी अगाडि बढ्छ?
जबसम्म यी भ्रष्ट यी तस्कर नेताहरूलाई हामीले लखर्दैनौँ, जबसम्म यिनीहरूले यो देशलाई राजीनामा पदबाट राजीनामा दिएर जबसम्म जाँदैनन्, जबसम्म युवाको हातमा मुलुकलाई सुम्पिँदैनन्, तबसम्म हाम्रो आन्दोलन तीव्र गतिमा जान्छ भन्ने कुरा म यहाँलाई भन्न पनि चाहन्छु।
हस्।
हस् त, धन्यवाद।
होइन, सोसल मिडिया बन्द भइकन पनि तपाईँको यो जस्तो नेताहरूले जस्तै यो सोसल मिडिया बन्द गर्ने, तर चलो उनीहरू आफैले सोसल मिडिया बन्द भयो भन्दाखेरि नि अब तपाईँको 90% चाहिँ तपाईँको सरकारको नेतृत्वमा रहेको मातहतमा रहेको एनटिसीले सोसल मिडिया बन्द गरे है भनेर फेरि त्यही सोसल मिडियामै हाल्दैछ क्या होइन। एउटा कुरो त्यो भयो। अनि सत्ता पक्षले चाहिँ सोसल मिडिया बन्द गरिरहेछ नि त अहिले हालको समयमा। तर यो टाइममा सत्ता पक्षले नै उनीहरूले नै स्ट्याटस होइन फोटोहरू विभिन्न कार्यक्रमका सभा समारोहहरू चाहिँ सबै चाहिँ त्यही नै पोस्ट गरिरहेछ क्या। एउटा कुरो मैले त्यो अचम्म लाग्यो, म कमसेकम सरकार आफैको भइसकेपछि आफैले विरोध जनाउने हो नि त होइन। सिर्फ एउटा केपी ओलीले चाहिँ अहिलेसम्म पोस्ट गरेको छैन होइन। यो शेरबहादुर देउवाले पनि हिजो भर्खरै पोस्ट गर्नुभएको छ, अनि बालेन शाहले कमेन्ट पनि गरिदिनु भएको छ नि त। यो मात्रै यो भयो। अर्को कुरो भनेको तपाईँको सोसल मिडिया बन्द किन बन्द भयो भन्दाखेरि चाहिँ आम नेपालीहरूलाई चाहिँ अहिले बुमराह पाइरहेछ क्या। सोसल मिडिया बन्द चाहिँ दर्ता नभएर होइन क्या, तपाईँको दर्ता नभइकन कहीँ पनि कुनै पनि सरकारलाई कुनै पनि देशको एउटा चाहिँ कम्पनीले ट्याक्स तिर्दैन क्या। अहिले ट्याक्स तिरेको रेकर्ड छ नि त होइन।
के कारण रहेछ यो सोसल मिडिया अहिले रोक्नु?
तपाईँको अहिले यो सोसल मिडिया चाहिँ जस्तै सरकारको विरोध धेरै गरे नि त, धेरैले चाहिँ होइन, अब ठाउँ ठाउँबाट चाहिँ युवाहरू जागरुक भए होइन, ठाउँ ठाउँबाट आवाज उठ्न थाल्यो नि त। अब यो आवाजलाई कसरी दबाउने भन्दाखेरि त अब एक एकजनाको लाई चाहिँ समातेर पक्रेर चाँदै नचल्ने भयो, घर घरमा कति जाने होइन, कतिजना यहाँ त हजारौँ युवा बोल्न थालिसक्यो, लाखौँको सङ्ख्यामा बोल्न थालिसक्यो नि त होइन। अब एउटा चाहिँ अहिले नयाँ पार्टीहरू खुलेर विभिन्न युवाहरूलाई जागरुक गराउँदैछन् होइन। अब यिनीहरूले मेन कुरा सोसल मिडिया बन्द किन गरायो भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ चाबी चाहिएको। जस्तै मैले सपोज मानिलिउँ, मैले चाहिँ सरकारको लागि चाहिँ केही मैले चाहिँ टिप्पणी गरेँ, मैले सरकारको विरुद्धमा बोलेँ भने नि मेरो मुख थुन्न चाहिँ मलाई समातेर होइन क्या, मलाई प्रत्यक्ष भेटेर उनीहरूले बन्द गर्ने होइन क्या। तिनीहरूको माग चाहिँ के हो भने चाबी हामीलाई देऊ, जसको चाहिँ हामीले आइडी एकाउन्ट उडाउनुपर्छ, जसले चाहिँ हामीलाई नराम्रो कमेन्ट गर्यो, नराम्रो चाहिँ स्ट्याटस लेख्यो नि, तिनीहरूको पोस्ट चाहिँ हामीले उडाउन पाउनु पऱ्यो भनेर यो सरकारको माग चाहिँ यो हो क्या होइन। तपाईँको
जस्तै आज सरकार सत्तामा विभिन्न शीर्ष दलहरू पनि छन्, विशेष गरी तपाईँहरूको प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कटाक्ष छ, यसको कारण चाहिँ किन?
यो केपी ओली भन्ने मान्छे एउटा यस्तो पात्र हो कि होइन, तपाईँको जनतालाई यति धेरै चाहिँ यो नेपालमा सबैभन्दा खराब मान्छे छ भने केपी ओली भन्ने पात्र हो। किनकि उसको पक्षमा उसलाई कसैले सपोर्ट गर्यो, कसैले हाई हाई गर्यो भने ऊ त्यसको लागि उसको लागि ऊ सबैभन्दा राम्रो व्यक्ति हुन्छ। जब उसले नराम्रो गरेको टिका टिप्पणीहरू गर्यो भने नि उसलाई नराम्रो हुन्छ क्या। तपाईँको ऊप्रति बोल्ने बित्तिकै, उसको विरुद्ध बोल्ने बित्तिकै जनताले केही न केही गुमाउनै पर्ने अवस्था भइरहेछ क्या। सोसल मिडियाबाट केही भन्यो उसलाई सचेत गराउन खोज्यो भने त हामी एक सचेत नागरिक भएर हामीले केही सचेत गराउन खोज्दाखेरि उसले चाहिँ अब एउटा सचेत नागरिकको आवाजहरू दबाउन खोजियो क्या होइन। तिनीहरूलाई अहिले यो सोसल मिडियालाई चाहिँ यो आम जनतालाई सोसल मिडिया बन्द गरेर हामीले चाहिँ यो भयो त्यो भयो, कर तिरेन यो भएन भनेर चाहिँ यो बुमरा बनाएर हो, अरू केही पनि होइन। यिनीहरूलाई चाबी चाहिएको, यिनीहरू आफ्नो इच्छाले चाहिँ चलाउन पाउनुपर्ने। कुनै पनि विदेशी कम्पनीले सरकारको मातहतमा रहे तापनि टोटल्ली चाबी कसैले पनि दिँदैन होइन। हामी सपोज मान्यौँ हामी कसैको घरमा बस्यौँ भन्दैमा घरपेटी सोचेर हामीले अधिकार पाउने होइन नि त, त्यो घरमा बस्न पाउने अधिकार हाम्रो हो नि त होइन।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? आजबाट सुमसाम हुन्छ कि सशक्त रूपमा भइरहन्छ तपाईँहरूको?
यो जेनजी अहिले हाल चाहिँ जेनजी भनेर यो चाहिँ सुरुवात भए पनि यो सुरुवात भनेको युवा पुस्ताको हो होइन। जेनजी भनेको 28 वर्षसम्मको लक्षित हो भने अनि तपाईँको चाहिँ 28-29 वर्षको हामी 40-50 वर्षसम्मको युवाहरू छौँ नि, होइन। अहिले त लगभग 50 वर्षसम्म युवा भन्ने भनिन्छ, 50 वर्षसम्मका पनि सबैजना सहभागी हुन्छौँ कि हामी बिस्तारै बिस्तारै। आज जेनजी बोल्दैछ, आज 13देखि 28 वर्षको बोल्दैछ भने भोलि गएर हामी 30 32 35 34 वर्षको पनि बोल्छौँ, भोलि 48 50 वर्षको पनि बोल्छौँ। जो चाहिँ देशमा परिवर्तन चाहनुहुन्छ नि उहाँहरू सबैजना भोलिदेखि चाहिँ अब हामी जम्मा हुने हो। यो मेन आन्दोलन जेनजीकोले चाहिँ कमान्ड गरे पनि हामी देश परिवर्तनको आवाज हो यो भनेको। यो भनेको विशेष गरी कसैलाई दल होइन, यो दल विशेष, यो चाहिँ कसैको व्यक्ति विशेष केही पनि होइन। यो हामीलाई कसैले दिएर आएको पनि होइन। म धादिङदेखि आइरहेको छु होइन, म आफ्नो देश परिवर्तनको लागि भनेर म आफै आफ्नो लगानीमा म आउँदैछु के होइन। यहाँ कसैले पनि पानी खुवाउला, कसैले तेल हाल्देला, कसैले यो गर्देला त्यो गर्देला, कसैको आश्वासनमा होइन भोलि चुनावमा उठाउला, भोलि यो गर्देला त्यो गर्देला, कोही पनि युवा आएका छैनौँ। हामी लगभग यहाँ बीसौँ हजार युवाहरू छौँ होइन। हामी यहाँ सबै स्वतः स्फूर्त रूपले चाहिँ स्वचालित भएर आएको हो, यहाँ कसैबाट परिचालित भएर आएको होइन। म युवाहरूलाई यो भन्न चाहन्छु कसैबाट पनि परिचालित नहुन आग्रह गर्दछु, किनकि यो पार्टी त्यो पार्टी, यो दाइ त्यो दाइ, यो हजुरबा त्यो काका नभन्नु होला। आफ्नो देश आफै बनाउने हो, हामीले नबनाए कसले बनाउने, अहिले नबनाए कहिले बनाउने?
एजेन्डा सबभन्दा फर्स्ट एजेन्डा भनेको करप्सन हटाउने, सेकेन्ड भनेको उनीहरूको छोराछोरीहरूको त्यो करतुतहरू र गुची प्राडा ब्यागहरू सबै अनलाइनमा आएपछि सोसियल मिडिया ब्यान गर्नु, त्यो नदेखोस् भनेर, र सबै करप्सनहरू हटाउनु, वर्षौँदेखि गरेको अब चेन्ज गर्नुपर्छ। अब जेनजी आइसक्यो, सबै चेन्ज हुन्छ, बदलिनुपर्छ। अब
अनि एउटा प्रश्न उठ्यो नि, जस्तो नेताहरूले गल्ती गरे पनि नेताको अब छोराछोरीले गल्ती नगरेको हुनसक्छ, तपाईँहरूले किन यसरी फोटो एक्सेस गरिदिनु भएको भन्ने पनि कुरा आयो।
नेताले गल्ती गरेपछि उनीहरूको छोराछोरीहरूलाई त थाहा छ नि गल्ती गरे भने उनीहरूले भन्न त सक्छ नि कि मेरो बाउ गलत छ भनेर। उनीहरू आफ्नो इन्स्टाग्रामहरूमा गएर मेरो बाउ गल्ती छैन भन्न त पाउँदैन नि।
ठिक छ, विवेक थपलियाले केही कमेन्ट गर्नुपर्छ तपाईँबारे, के भन्छ उहाँलाई?
उहाँले त डाइरेक्ट गवार भनिदिएका छन्, हाम्रो आमा बाउलाई कमाउन नसके भन्दा छन्। अब तिनीहरूले पैसा खाएर हाम्रो बाबुआमाले कसरी कमाओस् त?
ठिक छ, अब एउटा अर्को प्रश्न पनि कि यो आन्दोलनको लिड कसले गरिरहेको छ, लिडर को भन्ने प्रश्न उठेको छ।
एउटा मान्छे छ, मैले चाहिँ चिन्दिनँ, जे होस् मान्छे छ एउटा, जे होस् यसको लिडर भनेको हामी सबै जेनजी हो, सबै जेनजीले लिड गरिरहेछ यो।
यो तपाईँको लिडर छ। अब यो आन्दोलन आज मात्रै हो या अरू दिन पनि हुन्छ, के हुन्छ अब?
मा कुरा भएन भने त हप्ता महिना वर्षसम्म लाने हो हामीले।
तपाईँहरूको आन्दोलनलाई बालेनले पनि समर्थन गर्नुभएको छ होइन?
हजुर हजुर गर्नु भएको छ। बालेन हाम्रो आइकन हो, युथ आइकन हो बालेन भनेको।
भ्रष्टाचार एकदमै बढिरहेछ, यसको नियन्त्रणलाई हामी जस्ता युवा उठ्नै पर्छ।
तपाईँको एजेन्डा के हो? एजेन्डा खासमा
एजेन्डा भ्रष्टाचार देशमा रोकिनुपर्छ। हामी जस्ता युवालाई रोजगार सिर्जना हुनुपर्छ। भ्रष्टाचार भनेको एउटा यस्तो चिज हो जहाँ नेताहरूदेखि सबै भ्रष्ट भइसक्यो, त्यही भएर यो भ्रष्टाचार रोकिनुपर्छ। धन्यवाद।
म मिलेनियल हो, तर यो आन्दोलन चाहिँ जेनजीले लिड गरेको हो र उहाँहरूको माग के छ भन्दाखेरि यो देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो। त्यो तब मात्र अन्त्य हुन्छ जब भ्रष्टाचार अख्तियार अनुसन्धान आयोगमा निष्पक्ष व्यक्ति जान्छ, अदालतमा निष्पक्ष व्यक्ति जान्छ, कुनै पनि राजनीतिक नियुक्ति हुँदैन, पार्टीको मान्छे त्यहाँ हुनु भएन। अफ्ताब आलम जस्तो अपराधीलाई उन्मुक्ति दिने अदालत हामीलाई चाहिएको छैन, धनराज गुरुङ जस्तो सहकारी ठगहरू हामीलाई चाहिएको छैन, उनीहरूलाई उन्मुक्ति दिने संस्था चाहिएको।
ठिक छ, होइन? विवेक थपलियाबारे के भन्न चाहन्छ? विवेक थपलियालाई चिन्नुहुन्छ नि
ऊ एकदम परिचालित मान्छे हो, उसले यो आन्दोलनलाई अफवाह फैलाएर एकदमै इन्स्टिगेट गर्न खोजिरहेको छ। त्यसको जवाफ उसले पाइसक्यो होला। यो सबै मान्छेहरू परिचालित हुनै सक्दैन, यति धेरै मान्छेहरू यहाँ आएको छ।
होइन? जेनजी भनेको त कायर हुन्छ, यो आन्दोलन सकिहाल्छ भनेर भने नि उनले होइन?
कसरी कायर कसरी भयो? हामी यत्तिकै आउँछौँ यहाँ। यो जेनजी कायर मात्र होइन, लिडर हो, लिडर। अबको सरकार जेनजीले लिड गर्छ, कायर हुँदै होइन।
हाम्रो एजेन्डा भनेको भ्रष्टाचारलाई रोक्नु पर्यो, लुटतन्त्रलाई हटाउनु पर्यो र लोकतन्त्रलाई अगाडि ल्याउनु पर्यो। र अर्को भनेको अहिले सोसल मिडिया बन्द भएको छ। 21st सेन्चुरीमा तपाईँले सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको?
सोसियल मिडिया त रजिस्टर गर्नुपर्छ भन्ने कुरा आएको छ नि।
जेसुकै होस् तर हामी जनताले त सोसल मिडिया चलाउन पाउनु पर्यो नि त। गाउँको बुढी आमा छोराको फोन कुरेर बस्नु भएको छ, छोरो मऱ्यो कि बाँच्यो जिउँदो छैन, कसले जिम्मेवारी लिन्छ? 21st सेन्चुरीमा तपाईँहरूले हाम्रो अधिकार हनन गर्ने, तपाईँहरूलाई कसले दियो यो अधिकार हाम्रो अधिकार हनन गर्नको लागि? र अर्को कुराको लोकतन्त्र र भ्रष्टाचारलाई बन्द गर्नुपर्छ।
अर्को डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिन्छ भनिरहनु भएको छ तपाईँहरू
त्यो कुरा अहिले हामी छोडौँ। अहिले हाम्रो मेन एजेन्डा भनेको भ्रष्टाचार हटाउनु पर्यो र सोसल मिडिया बन्द गर्नलाई कसैको अधिकार छैन, त्यसलाई सञ्चालनमा ल्याउनु पर्यो।
होइन? टिकटक पनि त बन्द थियो नि, पछि खुल्यो नि होइन?
टिकटकको कुरा छोडौँ न, हामी मेसेन्जर फेसबुकै जाऊँ न। गाउँको बुढी आमा मेसेन्जर छोराको फोन आएन भनेर कुरेर बस्नु भएको छ, त्यो टिकटक त ठुलो कुरै होइन हाम्रो लागि।
ठिक छ, हाम्रो बालेन शाहको पनि समर्थन छ तपाईँहरूलाई।
समर्थन हुनैपर्छ, सबै युवाहरूको समर्थन हुनुपर्छ, देशको कुना कुनाको युवाहरूको समर्थन हुनुपर्छ। यो अति भयो, अब अति भयो।
अब यो आन्दोलन कहिलेसम्म भन्नुहोस् त?
जबसम्म माग पुरा हुँदैन तबसम्म आन्दोलन भइरहेको छ। धन्यवाद।
म मिलेनियल हो, म जेनजी चाहिँ होइन, तर मैले के विचार गरेँ भने हामीले हाम्रो सानो हामीभन्दा कान्छो भाइ बहिनीहरूलाई एक्लै सडकमा ओर्लिन दिनु हुँदैन। जेनजी भन्दैमा जेनजीले मात्रै सबै यो भार बेहोर्नु पर्ने जरुरी छैन, हाम्रो कारणले भएको हो। हाम्रो जेनेरेसनले यो भार उठाउन नसकेर हामीहरू सर्भाइभलको लागि बाहिर जानु पर्यो, खाडी जानु पर्यो, मलेसिया जानु पर्यो। त्यो कारणले जेन्जीले मात्रै यो भार उठाउनु पर्दैन भनेर म आज आएँ।
यो आन्दोलनमा अब घुसपेट पनि हुनसक्छ भन्ने आशंका व्यक्त गरिएको छ होइन?
मसँगै धेरैजना आउनुभयो। घुसपेट आउँछन्, तर त्यो घुसपेटलाई हामीले चिन्न सक्नुपर्छ। कस्तो खालको मुद्दा यहाँलाई हामीलाई नारा लगाउन लागिरहेछ त्यो कुरा बुझ्नुपर्छ। छेडखानी गर्न खोजिरहेछ, पुलिससँग हामीलाई लफडा गर्न खोजेको छ भने त्यसलाई हामीले रोक्नुपर्छ।
जेन्जीको मुद्दाहरू के के भन्नुहोस् त?
मुद्दा अहिले करेन्ट अहिले नै चलिएको मुद्दा चाहिँ नेपो बेबीको मुद्दा हो पहिलो, दोस्रो सेन्सरसिप हो। यो अहिले समाज सोसियल मिडिया
जस्तो यो डाइरेक्टली इलेक्टेड यो प्राइम मिनिस्टर चाहियो भनिरहेको छन्
यो भनेको छैन, मैले अहिलेसम्म सुनेको छैन। सामाजिक सञ्जाललाई यसरी रोकेर सेन्सरसिपको लागि भनेर सामाजिक सञ्जाल यसरी ठापो बन्द गरेर उनीहरूको आफ्नो तरिकाले टिकटकलाई जसरी घुँडा टेक्न लगाइयो, बाँकी सबैलाई घुँडा टेक्न लगाउन खोजेको हो। यो गलत हो। यो हाम्रो आवाज रोक्न खोजिरहेको छ, नेपालीको आवाज हाम्रो आफ्नो मर्मलाई रोक्न खोजेको छ भन्ने कुरा बुझ्नु पर्यो। यो बुझेर यहाँ सबै ओर्लेको छन्।
र प्रधानमन्त्री लगायत केही नेताहरूले चाहिँ अब यो अराजकहरूले आन्दोलन गरिरहेको छन् भन्ने टिप्पणी गर्नुभएको छ।
अराजक भइसकेको छैन। आज पहिलो दिन हामी उत्रेका मात्रै छौँ। हामी एकदम संयम तरिकाले, शान्तिपूर्ण तरिकाले हाम्रो आवाज मात्रै निकाल्नु, यो हाम्रो नैसर्गिक अधिकार हो, हामीलाई संविधानले दिएको अधिकार हो। हामीले कुल्चेको छैन, हामीले संविधान कुल्च्यो भनेर हामी यहाँ बाटोमा आएको हौँ। यो कुल्चिन दिनु हुँदैन,
यो तपाईँहरूको आन्दोलनले यो फेसबुक ब्यान चाहिँ फिर्ता होला भने
हामीलाई थाहा छैन, त्यो मतलबको कुरा होइन। हाम्रो आवाज उठाउनु पर्ने कुरा चाहिँ मतलबको कुरा हो। हामीलाई हाम्रो आवाज थिच्नु पाउनु पर्दैन भनेर हाम्रो अधिकारलाई हामीले जोगाउनु पर्ने त्यो चाहिँ मेन कुरा हो। त्यो फेसबुक फर्केर आओस्, त्यो मेटा भन्ने चिज फर्केर आओस्, मतलब छैन। अर्को चिज बनाउन सकिन्छ, त्यसलाई फेरि उसले थिच्छ, त्यो गर्न दिनु भएन।
फेसबुक दर्ता गर्नुपर्छ भन्ने त राम्रो कुरा होइन र?
यो हाम्रो सम्बन्धको कुरै होइन। जेन्जीले यो निर्धारण गर्न सक्ने कुरा होइन, फेसबुकको के कुरा हो भनेर। उनीहरू बिचमा मिले मात्रै हुन्छ, स्योर हो त्यो। पहिला जसरी टिकटकसँग भएको थियो त्यस्तै मिले मात्रै हुन्छ यो। तर हामीले यो मतलबै छैन, यो मतलबको कुरै होइन, सोसियल मिडियाको कुरै होइन, यो हाम्रो सेन्सरसिपको कुरा हो।
होइन, सोसियल मिडिया चाहिँ अहिले अनअर्गनाइज भयो अनि यसलाई व्यवस्थित गर्छौँ भन्ने सरकारले।
हामीले सरकारको विरुद्धमा केही भन्न नपाउने, हाम्रो आवाजलाई चाहिँ उनीहरूले रोक्न पाउने, त्यस्तो खालको बन्देज लाउन खोजेको लागि यो सेन्सरसिप गरे भन्ने कुरा सबैले बुझ्नु पर्यो। र बुझेकोले गर्दाखेरि यतिजना मान्छे आएको छन्। आज आयो, आज एक दुईजना कोही हताहत भने भोलि अझ धेरै आउँछन्। त्यही भएर प्रहरीले पनि यो कुरा बुझ्नु पर्यो, यस्तो गर्नु हुँदैन। हामी उनीहरूकै छोराछोरी हो, हामीहरू युवाहरू हो, यही युवाहरूलाई चाहिँ यसरी हेप्नु हुँदैन, हाम्रो आवाज सुनिदिनुपर्छ भन्ने कुरा नै